ल आज हैन हामी पार्ट 4 को क्वेसन नम्बर हैन 10 को गर्छौँ। ल तिमीहरूले यो हैन किताबमा पनि हेर्न सक्छौ यो प्रश्न। अब हेर के भनेर आएछ क्वेसन नम्बर 10 को क क। एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन् अरे। को अरे? नेपाली चाहिँ कहाँ गर्छ अरे? अस्ट्रेलियामा व्यापार गर्छन् अरे। त्यसपछि के भनेछ भन्दा घरायसी कामको सिलसिलामा हैन उनी नेपाल आएको थियो अरे, नेपाल आएछ अरे हैन। त्यसपछि अब उता फर्किँदा नेपालबाट 500वटा पस्मिना हैन सल हैन पस्मिनाको सल चाहिँ लाने विचार गरे अरे। कतिवटा अरे? 500वटा चाहिँ सल लाने विचार गरे अरे भन्छ अरे। त्यसपछि के भनेछ भन्दाखेरि प्रत्येकको रु 3500 को दरले हैन पस्मिनाको सल किने भन्ने बुझिन्छ। अब हामीले के बुझ्यो भन्दाखेरि पस्मिनाको सल कतिवटा अरे? 500वटा भन्ने बुझ्यो अरे। 500वटा हैन लाने विचार गरेर कहाँ अरे? अस्ट्रेलिया। अस्ट्रेलियामा उसले हैन व्यापार गर्दो रहेछ। अब 500वटा लाने विचार गरेर तर एउटालाई चाहिँ कति पर्दो रहेछ भन्दाखेरि हैन नेपालीहरू 3500, एउटालाई कति अरे? 3500 पर्यो अरे। त्यसरी नै 500वटालाई कति पर्छ भनेर यो सबै गुणन गरेर हैन जम्मा झिक्नु पर्यो। अब हेर अहिले जम्मा पस्मिनाको सल झिक्नुपर्छ। अनि त्यसपछि उसले हैन 500वटा किन्यो हैन, एउटालाई 3500 पर्छ भने हैन गुणन गर्दा कति आउँछ त्यो जम्मा हैन मूल्यमा किन्यो। त्यसपछि अब उसले हैन अब अस्ट्रेलिया लानु पर्यो। अब अस्ट्रेलिया लाँदाखेरि यहाँ के भन्नु फेरि निर्यात कर तिर्नु पर्यो। आफ्नो हैन देशको सामान अरू देशमा लानु पर्यो भने त्यो के हुन्छ? निर्यात हो किन त त्यसमा नि कर लाग्दो रहेछ अरे हैन। हामीलाई थाहा छ अरूको देशकोबाट सामान ल्याउनु भनेको आयात हैन, अनि आफ्नो देशबाट अर्को देशमा जानु निर्यात हो। अब यहाँ कर भन्ने बित्तिकै हामीले अब त तिर्नुपर्ने हो। कति भन्ने त निर्यात कर कति अरे? 5%। किन आफ्नो देशबाट हैन अरूको देशको जानु पर्यो निर्यात हुन्छ नि हैन। त्यही भएर के अरे त्यो कर कति तिर्नु पर्यो अरे? 5% अरे। यहाँ कति छ हैन किनेको छ त्यसको 5% तिर्नु पर्यो। अब यो पनि के भयो? खर्चै हुने भयो। हो यो पनि खर्च भनेर सम्झिनु पर्यो। यो 5% अहिले निकाल्दा आइहाल्छ हामीलाई। अनि अब हेर यहाँ के भन्दैछ भन्दाखेरि अब हेर अस्ट्रेलिया पुऱ्याए हैन 5% कर तिरे भनेर भनिसकेपछि त्यहाँको विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन हैन डलर 30 ढुवानी खर्च तिरे अरे। अब फेरि के हो? अघिसम्म यहाँ नेपाली रुपियाँको कुरा आइरहेको थियो हैन। अब ऊ त अस्ट्रेलिया पुगिसक्यो। अस्ट्रेलिया पुगिसकेपछि अब उसले त के गर्नुपर्छ भने त अस्ट्रेलियन पैसा कति तिर्यो अरे हैन, कहाँबाट भने त विमानस्थलबाट अरे। विमानस्थलबाट अनि उसको हैन जुन बस्ने ठाउँमा त जाँदाखेरि त भाडा तिर्नु पर्यो। केमा तिर्नु पर्यो भन्दाखेरि हैन केमा तिरेछ भन्दाखेरि कति तिरेछ भन्दाखेरि 30 डलर तिरेछ अरे हैन। अस्ट्रेलियन डलर भनेको त AUD dollar, Australian dollar कति अरे? 30 तिरेछ। यो पनि खर्चै भयो। अब अघि यो 5% कर लागेको पनि खर्चै भयो। अब यो पनि के भयो? खर्चै भयो। अब यो पनि खर्चै जोड्नु पर्यो, 30 अस्ट्रेलियन डलर पनि जोड्नु पर्यो। अनि के भनेछ भने त फेरि एउटा पस्मिना सललाई यहाँसम्म निकालेको के हुने भयो? यो क्रममै जोडिनु भयो होइन। यो 30 डलरसम्म भनेको यो के अरे पस्मिना सलको यति जम्मै चाहिँ उसको के अरे जम्मा खर्च यहाँसम्म आउने भयो। जम्मा खर्च यहाँसम्म आउने भयो हेर के अरे पस्मिनाको खर्च अथवा कस्ट प्राइसै भनौँ न होइन। ल अलिकति मैले यता माथि लगाएन। पस्मिना सलको होइन, ल पस्मिना सलको जम्मा खर्च त कति? 500वटा किन्यो, 500वटामा होइन 3500 होइन, 35को दरले गर्दाखेरि कति आउँछ त्यो पनि खर्चै भयो होइन, किनकि उसले तिर्नु पर्यो होइन। उसले किनिसकेपछि फेरि 5% कर होइन निर्यात कर पनि लाग्यो होइन, त्यो पनि तिर्नु पर्यो। त्यसपछि फेरि होइन उसको विमानस्थलबाट उसको बस्ने ठाउँसम्म पुर्याउनु पर्यो। त्यति बेला होइन ढुवानी खर्च होइन अथवा गाडीमा केमा लग्यो होइन, त्यति बेला कति 30 होइन अस्ट्रेलियन डलर होइन खर्च भयो। यति खर्च भइसक्यो। यो चाहिँ जम्मा है, जम्मा 500वटा पस्मिना सल। अब यहाँ फेरि के भन्छ? अब यो क्रम नै भनेर सम्झिराख्नु होइन, जम्मा खर्च भनेको अथवा क्रम हो। 500वटा क्रम कति हुन्छ अहिले एकछिनमा हेर्नुपर्छ। अनि अब के भन्दैछ भन्दाखेरि अब यसको बिमु हुन्छ, किन क्रम र बिमुको भइरहेको छैन यहाँ। अब हेर है उसले 10 डलर होइन, अब हेर एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80का दरले बेच्दा हुन्छ। ओ अब फेरि एउटा चाहिँ कति अरे? एउटालाई कति अरे?
फेरि 80 अस्ट्रेलियन डलरमा होइन बेच्नुपर्ने भयो। अब बिमु कति हुने भयो? 80 हुने भयो। त्यो एउटाको 80 हो भने 500को कति हुने भयो? 80 इन्टु 500 गर्दाखेरि कति हुन्छ? हो, त्यति चाहिँ के भन्यो त बेच्नुपर्ने भयो होइन। एउटाको 80 होइन अस्ट्रेलियन डलर, 500वटाको कति हुने त? 500वटा बेच्नुपर्ने हो। 80 इन्टु 500 गरेर होइन हो कति अस्ट्रेलियन डलर हुन्छ। अब हेर है, यहाँ के भयो भने त जम्मा खर्च यहाँ सुरुबाट आउँदाखेरि नेपाली पैसा आउँदै थियो, अनि यहाँ पनि नेपालीकै कुरा आउँदै थियो होइन। अब फेरि यहाँ के अरे, फेरि यहाँ पछि अस्ट्रेलियन डलर आयो ढुवानी खर्च, अनि यहाँ फेरि यहाँ जम्मा खर्च केमा निकाल्ने, अब यहाँ फेरि अस्ट्रेलियन डलर छ। यस्तो भयो भने चाहिँ अब हिसाब गर्न अलिक गाह्रो हुन्छ। अब क्रमु र बिमु निकाल्नु नै पर्ने हो होइन यसबाट। अनि अब क्रमु र बिमु भनेको चाहिँ के हो? बिमु बढी भयो भने होइन थोरैमा किन्यो धेरैमा बेच्यो भने त यो नाफा भइहाल्यो, हामीलाई थाहा नै छ। अनि फेरि धेरैमा किन्यो थोरैमा बेच्यो भने के हो? नोक्सान भन्ने थाहा पाइहालिन्छ क्या। नाफा वा नोक्सान पत्ता लगाऊ भन्छ नि, प्रतिशत त अहिले एकछिनमा भइहाल्छ होइन। पहिले नाफा र नोक्सान होइन थाहा पाइसकेपछि प्रतिशत आइहाल्छ। नाफा र नोक्सान पहिले के अरे क्रमु र बिमु थाहा पाउनु पर्यो। अब किन दुइटै नेपाली रुपियाँमा थाहा पाउनु पर्यो अनि थाहा हुन्छ होइन कुन धेर छ भनेर। के अरे कि अस्ट्रेलियन होइन डलरमा थाहा पाउनु पर्यो कि एयुडी डलरमा थाहा पाउनु पर्यो। कुन चाहिँ अब कि अब नेपालीबाट थाहा पाएपछि होइन दुइटै नेपालीबाट थाहा पाउनु पर्यो होइन। क्रम अहिले यहाँ कि जम्मा खर्च यहाँ पनि यसलाई पनि नेपालीमा लगेर होइन नेपालीमा जोड्ने, फेरि यसलाई पनि होइन अस्ट्रेलियन डलरलाई फेरि नेपालीमा लगिसकेपछि अनि तुलना गर्दाखेरि जुन बढी हुन्छ होइन थाहा पाइहालिन्छ। अब कि अस्ट्रेलियन डलरमा गर्ने कि नेपालीमा गर्ने हो, त्यति गरेपछि नाफा नोक्सान। अब यहाँ गर्नको लागि कुन कुन छ नेपालीमै गरौँ न होइन। यसलाई के अरे नेपालीमा लानु पर्यो अस्ट्रेलियन डलरलाई, अब यो अस्ट्रेलियन डलरलाई नेपालीमा लानु। तर अब लाने, तर लाँदाखेरि त्यो विनिमय दर हुनुपर्छ। यो विनिमय दरको पढेको नि होइन, कहाँ छ त? अब हेरौँ न, अस्ट्रेलियन डलर एक बराबर कति अरे नेपाली रुपियाँ 88.50 हो यो रहेछ भनेर हामीले थाहा पाइरहनु पऱ्यो है। यो दरमा अहिले होइन हामीले होइन अस्ट्रेलियन डलर नेपालीमा चेन्ज गर्नु पऱ्यो, यो 88.50 सम्झिनुपर्छ हेर। अब यसको गिभनहरू टिप्नु होइन, तिमीहरूले क्वेसन अलिअलि बुझ्यो भने होइन गर्न सजिलो भइहाल्छ होइन। अब हेरौँ ल, अब म लेख्छु यहाँ होइन 10को ल क अलिअलि पनि बुझ्यो होइन। अब के भन्दैछ भन्दाखेरि 500वटा भनेको कारणले गर्दा यहाँ भनेर यसो लेखौँ होइन, यहाँ होइन एउटा के अरे लेखौँ होइन, क्वेसन कति छ भन्दाखेरि एउटा पस्मिना होइन, पस्मिनाको सलको कति अरे किने भन्दाखेरि सलको क्रम कति छ अरे होइन, किनेको मूल्य कति रहेछ भन्दाखेरि रु 3500 छ। ल अब भनेपछि 500वटाको गरौँ न, 500 होइन, 500वटा, 500वटा। ल पस्मिना मैले ड्यास दिएन, तिमीहरूले मजाले सार होइन। 500वटा पस्मिना सलको मूल्य भन्दाखेरि रु यो चाहिँ नेपालीमै छ है, रु 3500 इन्टु 500, किन यो नेपालमा छ नि होइन, नेपालमा किनेको छ नि, कहाँ छ क्यालकुलेटर? ल 3500 नेपालमा किनेको छ होइन, 500वटा किनेको छ। ल 17 लाख हो, 3500 इन्टु 500 17,50,000 हो। अब उसले नेपालमा कति किन, 500वटा किन्दाखेरि होइन 17,50,000 त खर्च भइसक्यो। अब उसले के गर्यो, यो किन्यो। अब किनेपछि अब ऊ अस्ट्रेलिया जाने भयो। अस्ट्रेलिया जाँदाखेरि यो 500 र 3500 भनेर अब यहाँ आइसक्यो कति 17,50,000। अब 5% होइन कर पनि तिर्नु पर्यो। अब यसको भनेपछि कर सहितको मूल्य चाहिँ कति रहेछ ल होइन भनेर यसो लेख्दा होइन, निर्यात होइन यसो लेख्दा हुन्छ है, निर्यात कर 5% होइन सहितको, निर्यात कर 5% सहितको होइन ल पस्मिना सलको होइन ड्यास लेखेन तिमीहरूले चाहिँ मजाले लेखेन, सलको मूल्य कति हुने भयो, निर्यात कर 5% सहितको पस्मिना सलको मूल्य बराबर होइन, अलिकति यहाँ अटेन त्यही भएर यहाँ मैले यसो लेख्दै ल, अब यसलाई अलिकति सार है, निर्यात कर 5% सहितको पस्मिना सलको मूल्य अनि यति भइसकेको छ किनेको होइन, रु 17,50,000 हैन प्लस यो झन्डै हैन 9 नम्बरको यस्तै छ, 9 नम्बर मजाले पढेर आएको छ भने हैन यसको हेर्छ। अब यसको कति अरे 5% अब यो भइसकेको छ किनेको। अब यसको भन्दाखेरि 17,50,000को हैन कति अरे 5% यसो लेख हैन 17,050 ए 17,50,000 हैन प्लस 17,50,000 इन्टु 5 का पनि 100 गरेपछि कति हुन्छ? अब यसलाई सट्टै गरेर हैन इन्टु कति 0.05 87,500 प्लस हैन 17,50,000 गरेर क्यालकुलेटर हैन कति आयो? हो 18,37,500 आयो। हो अब करसहित चाहिँ कति आयो भन्दाखेरि अब यो 17,50,000 भयो हैन। ल यो सारा हैन 17,50,000 भयो। अब कर चाहिँ कति आएछ? ल कर रकम चाहिँ भन्दाखेरि कति भएको थियो भन्दाखेरि माइनस हैन 17,000 ए 17 लाख कति 87,000 हैन 500 आएको थियो हैन 87,500 आएको थियो प्लस त्यसमा कति अरे यो 17 लाख हैन 50,000 गर्दाखेरि कति आएको थियो भन्दाखेरि 18 लाख हैन रु 18,37,500 आएछ। ल बुझ्नु पऱ्यो यो मजाले। 17,50,000 यहाँ आइसकेको छ 500वटाको। अब कर लाग्ने भयो, कर कति लाग्ने भयो? 87,500 लाग्ने भयो। अब यति किनेको मूल्य त सुरु टर्ममा हैन, अब कर पनि यति तिर्नु पऱ्यो। अब त्यो पस्मिना सलको अब कति पुगिसक्यो? 18,37,500 पुगिसक्यो हेर नेपाली रुपियाँ यति पुगिसक्यो। अब यो फेरि यहाँ कर तिर्यो अरे हैन पुगिसक्यो हैन। अब हामी कहाँ पुग्यौँ भने त अब अस्ट्रेलिया पुग्यौँ। अब अस्ट्रेलिया पुग्दा चाहिँ के भयो त अब विमानस्थलबाट कति लाग्यो अरे 30 ढुवानी खर्च लाग्यो अरे। अब हेर ढुवानी हैन खर्च अब यो यति पुगिसक्यो, सलको मूल्य यति पुगिसक्यो, यो 27,500 एक्स्ट्रा तिरिसकेको छ भने निर्यात कर ढुवानी खर्च कति छ भन्दाखेरि त्यसले त अस्ट्रेलियन डलर भनेर छैन, AUD dollar हैन कति अरे 30 अस्ट्रेलियन डलर यति छ अरे। अब यो 30मा यो जोड्ने हो त नेपाली रुपियाँ छ यहाँ कि यहाँ अस्ट्रेलियन डलर यहाँ छ कि यो नेपाली रुपियाँ यो पनि नेपाली रुपियाँ थियो भने पो यसमा जोड्नु हुन्थ्यो, यो 30 र यो जोड्नु हुन्थ्यो कि यसलाई हैन अस्ट्रेलियन डलरमा लानु पर्यो हैन अनि हुन्छ, अनि योसँग जोड्दा भइहाल्छ कि यसलाई के अरे नेपाली रुपियाँमा लानु पर्यो। अब त्यो लानको लागि के हुनु पर्यो? यसलाई अस्ट्रेलियन डलर लानको लागि पनि यो रेट हेर्नु पर्यो, यसलाई नेपाली रुपियाँ लान पनि यही रेट हेर्नु पर्यो। ढुवानी खर्च यति हुन्छ। अब नेपालीमा चाहिँ कति हुन्छ होला? अब हेर नेपालीमा चाहिँ रु अब 30 इन्टु अब 1 डलरको कति हुन्छ त यति हुन्छ भने हैन के हुनु पर्यो अब यहाँ 88.50 गरौँ। ल यहाँ गरौँ न हैन, यहाँ के छ अरे अस्ट्रेलियन डलर के अरे AUD हैन कति डलर एक बराबर कति छ भने त यहाँ रु 88 पोइन्ट यसरी 50 यसरी लेखिदिइराखौँ न हैन। ल कुन दरले भन्दाखेरि यो रहेछ भनेर यहाँ थापै राखेर कति हुन्छ अरे नेपाली रुपियाँ ढुवानी खर्च। किन भन्दा यहाँ नेपाली छ, त्यसले यहाँ पनि नेपाली जोड्नु परेन कि यसलाई अस्ट्रेलियन डलरमा लानु पर्यो होइन, अनि मात्रै यो जोड्न मिल्छ हेर। यो त हामीलाई सामान्य कुरा पनि थाहा छैन। यो रेट चाहिँ हामीले के अरे त्यो मुनि चाहिँ लास्टमा हुन्छ भन्दाखेरि अब 30 इन्टु 88 होइन पोइन्ट 50 रहेछ अरे एक अस्ट्रेलियन डलर कति कति अरे नेपाली रु यहाँ रु 2655। ए यति भइसक्यो। अब नेपाली रुपियाँमा कन्भर्ट गर्दा यति ढुवानी खर्च भयो। अब यो पनि खर्च भइसक्यो होइन, करसहितको पस्मिनाको यति मूल्य भइसक्यो। अब फेरि यो पनि अझै ढुवानी गर्दाखेरि यत्रो लाग्छ, यो पनि जोड्नु भयो। यो अब कहाँ छ ढुवानी भनेर होइन, ढुवानी यो 30 डलर नेपालीमा लगिसकेर होइन, यो पनि गरेपछि अब जम्मा खर्च के भयो त्यो क्रम हो भन्नु पऱ्यो क्या। यति चाहिँ जम्मा खर्च लागेको भनेपछि अब यसलाई यसरी लेखौँ न होइन, मिलाएर लेखौँ होइन, ढुवानी खर्च लेख्नु होइन, ढुवानी खर्च सहितको अब मूल्य हुने भयो, ढुवानी खर्च सहितको होइन पस्मिना होइन को सलको होइन जम्मा खर्च भन्दा पनि हुन्छ, ढुवानी खर्च सहितको पस्मिनाको होइन सलको जम्मा खर्च भन्दा पनि नत्र क्रम हो भन्दा पनि हुन्छ होइन। सलको जम्मा मूल्य त ढुवानी खर्चसहितको पस्मिनाको सलको मूल्य भन्दा पनि हुन्छ होइन। जम्मा खर्च ढुवानी सहितको पस्मिनाको सलको जम्मा खर्च कति हुने भन्दाखेरि रु 18,37,500 त भइहाल्यो होइन। त्यसपछि फेरि ढुवानी खर्च लागेको छ 2655। क्यामेरामा देखिँदैछ? ल देखिँदै रहेछ, अलिकति यसो गर्नुपर्छ होइन, क्यामेरामा देखिँदैन होइन। त्यो यसरी गरेपछि अब कति हुन्छ भन्दाखेरि 2655 छ यहाँ होइन, कति अरे 18, ओहो ल 18,37,500 होइन प्लस 26,055 गर्दाखेरि कति आएछ भने 18 लाख होइन 40,155 आएछ अरे। रु 18,40,000 होइन 155। सजिलो छ है यो। अब यति खर्च आएछ अथवा यो क्रमु भनेर कति नेपाली रुपियाँ, जस्तै यहाँ क्रमु भनेर आइसकेपछि कति आएछ भने 18,40,155 आएछ। अब बेचेको मूल्य चाहिँ कति पर्यो, बेच्नुपर्ने मूल्य अनि पो होइन, बेचेको मूल्य पनि नेपालीबाट थाहा पायो, यो नेपालीको मूल्य थाहा पाइसक्यो, यति आइसक्यो क्रमु भन्ने बित्तिकै होइन, हामीले थाहा पाइसक्यो जम्मा खर्च। अथवा होइन अथवा क्रमु भन्दा पनि हुन्छ, पस्मिनाको होइन क्रमु यसलाई यसरी लेख्दा पनि हुन्छ होइन। अब यति भइसक्यो। अब बेच्नुपर्ने मूल्य कति भन्दाखेरि अब यहाँ हेर यहीँ भनिरहेछ यो होइन, टिस ढुवानी खर्चको पनि सकिगयो। अब एउटा पस्मिना सललाई अब हेर यहाँ जस्तै एउटा लेख्यौँ होइन, एउटा होइन पस्मिना होइन सलको, ल एउटा पस्मिना सलको होइन प ड्यास लेखेँ, एउटा पस्मिना सलको के अरे ल बिमु चाहिँ कति रहेछ अरे, विक्रय मूल्य चाहिँ बेच्नुपर्ने मूल्य चाहिँ कति अरे, यो पनि अस्ट्रेलियन डलरमा रहेछ होइन, एयुडी होइन डलर कति अरे 80 रहेछ अरे। एउटाको त हो नि, अब यो त 500वटा हो नि होइन, 500 पस्मिना सलको बिमु भनेर होइन एयुडी होइन डलर 80 इन्टु 500, 8 पञ्चे होइन 40 भयो होइन, एयुडी डलर होइन कति भयो 8 पञ्चे 40 भयो, तिनवटा जिरो 1 2 3 40,000 अस्ट्रेलियन डलर रहेछ अरे। यदि 80 डलरमा बेच्ने हो भने त 500वटा हो नि उसले ल्याएको, 40,000 अस्ट्रेलियन डलर पो रहेछ त, आमामामामा। तर अब उसले किनेको कति छ हामीले निकालिरहेको छैन, नेपालीमा छौँ होइन। अब हामीले के गर्नु पर्यो ल भन त, नेपालीको कुरा अब यो होइन बेचेको मूल्य केमा छ ल भन त, यो बिमु खास होइन, बिमु त केमा छ भन त अस्ट्रेलियन डलर छ। अब यो अब हेर यो 18,40,155 नेपालीमा छ अनि यो चाहिँ अस्ट्रेलियन डलर छ, यो त मिलेन नि। अब यसलाई पनि के गर्नु पर्यो भन त, ल नेपालीमा लानु पर्यो। ल अब कहाँ त नेपालीमा लाँदाखेरि होइन बिमु अब नेपालीमा हेर, नेपालीमा भनेर यसरी लेख्दा होइन 500 होइन पस्मिना होइन पस्मिना सलको यसरी बिमु के अरे नेपालीमा भनेर लेख्दा पनि हुन्छ अरे, नेपालीमा भनेर। अब हेरौँ है कति हुन्छ 40,000 होइन अस्ट्रेलियन डलर इन्टु कुन गुणन गर्नु पर्यो 88.50। यो त हामीलाई थाहा छ होइन, एक अस्ट्रेलियन डलरको के छ यहाँ भने त एक अस्ट्रेलियन डलरको होइन एयुडीको होइन डलर एक बराबर कति छ भने त नेपाली रुपियाँ 88.50 छ कि छैन त हो। त्यही कारणले होइन एक अस्ट्रेलियन डलर एकको यति हुन्छ भने होइन 40,000को योसँग गुणन गर्दा हुन्छ। अब कति हुन्छ हेरौँ 40,000 इन्टु 88.5 कति आमामा 35,40,000, आमामामा रु 35,40,000। के भयो भने त अब हामीले यहाँ के बुझ्नु पर्यो भने त अब हामीले 3500को दरले किनेर यत्रो भइसक्यो 17,50,000 पुगिसक्यो, हामीले कर पनि तिर्यौँ 87,500, 18,37,500 पनि भइसक्यो होइन। फेरि हामीले ढुवानी खर्च 2655 तिर्यौँ, यो पनि भइसकेर कति आइसक्यो 18 लाख होइन 40,155 आइसकेछ। यत्रो खर्च भइसक्यो होइन, ढुवानी खर्च सहितको यो होइन पस्मिनाको सलको यति खर्च भयो होइन, अथवा यति क्रम भयो भनौँ न होइन। भनेपछि तर अब हामीले 80 डलरबाट होइन बेच्दाखेरि त 40,000 डलर भयो, 40,000 त नेपालीमा कन्भर्ट गर्दा त 35,40,000 पो हुँदो रहेछ। के बुझ्यो ल भन त हामीले यति थोरैमा किनेको यत्रो धेरैमा पो होइन बेचिएछ त। अब नाफा भएको भएन, सिधै नाफा भयो। अब हामीले के गर्न सक्छौँ ल नाफा बराबर अब के गरिन्छ सिधै अब होइन, अब यहाँ फेरि भनेर अब हामीले थाहा पाइहालिन्छ है एगेन भनेर नाफा भनेर होइन बिमु होइन अनि माइनस क्रमु भनेर थाहा पाइहालिन्छ।
अब नोक्सान थियो भने आफै फेरि क्रमो माइनस बिमो गरिन्थ्यो नोक्सान थियो भने। अब हेर 35,40,000 टक्क यसरी लेख्नु पऱ्यो होइन, नाफा रकम होइन, फेरि अझै प्रतिशत पनि छ। अब पहिले नाफा झिकौँ न कति भयो भनेर, 18,40,155, यो चाहिँ नेपालीमा होइन कति हुन्छ अब यहाँ हेर, अब हेर 18 लाख होइन 40,155 गर्दा कति हेर, हेरौँ नेपाली रुपियाँ होइन, रु 16,99,845। ए यति पो नाफा कमाएछ त। अब नाफा प्रतिशतमा निकाल भनेपछि अब फेरि मैले माथि लेख्दै ल होइन, अलिकति हेर अब यसलाई माथि नै सार होइन, नाफा यति आइसकेपछि होइन, ल यहाँ के अरे यता भयो ल नाफा होइन, ल नाफा प्रतिशत बराबर के गर्ने, नाफाका मुनि के अरे क्रमो अनि इन्टु 100% गर्दाखेरि ठ्याक्कै हाम्रो आउँछ। अब नाफा कति छ भने त 16 लाख होइन 99,845 छ होइन, कम क्रमो कति छ अरे 18,40,155 इन्टु 100 गर्दाखेरि ठ्याक्कै हाम्रो नाफा प्रतिशत आउँछ। नत्र अब हामीलाई नाफा प्रतिशत भनेको थाहा छ नि होइन, नाफा प्रतिशत भनेको के हो भने त एसपी माइनस सिपी कामुनि सिपी हो इन्टु होइन 100%। यो सिपी एसपी माइनस सिपी भनेको के हो, नाफा हो कि होइन, त्यो पनि गर्दा हुन्छ होइन, हामीलाई थाहा नै छ। भनेपछि अब कति हुन्छ र यति यहाँ छँदैछ होइन, ठिकै छ। अब यो हेरौँ भागा 18,40,155 अनि फेरि इन्टु 100 गरिदिउँ, कति आएछ ए 92.37 आएछ। ल 92.37 होइन प्रतिशत, अझ यहाँ 5 छ भने होइन 8 गर्दा पनि भइहाल्छ। ए अब हामीले थाहा पाइसक्यो, सजिलो रहेछ। अब तर फेरि अब हामीले हेर है यसलाई चाहिँ होइन अस्ट्रेलियन डलरमा, अस्ट्रेलियन डलरबाट पनि गर्न सकिन्छ। अस्ट्रेलियन डलर गर्दा पनि यति नै आउँछ, 92.37 आउँछ, नत्र आफै ट्राई गर्दा पनि हुन्छ, एउटै त हो नि होइन, तुलना गर्नु पनि होइन। अब यसलाई के गर्नु पऱ्यो भने त अस्ट्रेलियन डलर गर्नु पऱ्यो, अनि यो के भयो होइन टक्क अब अस्ट्रेलियन डलर यो जोड्नु पऱ्यो, अनि फेरि होइन, अनि फेरि यहाँ के छ अस्ट्रेलियन डलर यो भइसक्यो, अनि योसँग होइन उता अस्ट्रेलियन डलर तुलना गर्नु पऱ्यो। नेपाली यहाँ झिकिरहनु पर्दैन, त्यसलाई नै नेपालीले नै अस्ट्रेलियन डलरमा कन्भर्ट गर्छ। अनि यहाँ फेरि सबै के अरे अस्ट्रेलियन डलर अस्ट्रेलियन डलर हुन्छ होइन, यहाँ फेरि के हुन्छ यहाँ पनि अस्ट्रेलियन डलर हुन्छ होइन, नाफा पनि अस्ट्रेलियन डलर हुन्छ, यहाँ पनि क्रममा पनि के हुन्छ अस्ट्रेलियन डलर हुन्छ, अनि यसलाई भाग गर्दाखेरि यति हुन्छ। अहिले म तिमीहरूलाई उदाहरण पनि देखाउँछु होइन, उदाहरण दुई तरिकाले देखाएको छ होइन, अस्ट्रेलियन डलरबाट पनि छ, नेपाली डलरबाट पनि होइन, अथवा होइन विदेशी डलर होइन विदेशी मुद्राको पनि छ क्या दुइटै। अच्छा नाफा निकाल्ने कि यही भयो। अब नोक्सान प्रतिशत निकाल्दा पनि के हुने भयो, नोक्सान आएको थियो भने नोक्सान लेखिन्छ होइन, नोक्सान रकम कति हुन्छ वास्तविक नोक्सान, त्यो नोक्सानका मुनि फेरि के हुन्छ क्रमो होइन इन्टु 100% गरिन्छ। क्रमो त यहाँ क्रमो नै हुने भयो, तर यहाँ के हुने भयो नाफामा नाफा हुने भयो, नोक्सानमा नोक्सान प्रतिशत हुने भयो। अब यहाँ चाहिँ के भयो भन त यहाँ चाहिँ नाफा भएको कारणले गर्दाखेरि नाफा प्रतिशत आयो, नोक्सान नभएको कारणले नोक्सान प्रतिशत आएन। ल नोक्सानको पनि मैले होइन सूत्र अब हुन त तिमीले पनि थाहा नै छ होइन, यो सजिलै छ होइन, बुझ्यो फेरि यसलाई बुझ्यो भने फेरि ब्याक गरेर गएर होइन यसरी सजिलो छ, यसरी राख्नु पऱ्यो होइन, 5वटा झिक्नु पऱ्यो, 5 करको यो पनि खर्च हो, यो पनि होइन नेपालीमा लानको लागि होइन यसलाई पनि कन्भर्ट गरिहाल, अनि यो आइसक्यो, अनि यो त आइहाल्छ नि, अनि कतिमा बेचेको रहेछ यो त आइहाल्छ, अनि नाफा र नोक्सान आइसकेपछि अनि प्रतिशत निकाल्न सकिगयो। ल फेरि अब होइन 10 को अब के अरे खमा छ हेर, यो के छ तिमीहरूले होइन बुकमा पनि मजाले हेर्न सक्छ है। ल खको नेपाल होइन वायु सेवा निगमबाट होइन, नेपाल होइन वायु सेवा निगमबाट चाहिँ काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट कति अरे रु 28,000 पर्छ अरे। कहाँबाट भने नेपाल वायु सेवा निगमबाट होइन काठमाडौँदेखि ब्याङ्ककको टिकट, यो नेपाल वायु सेवा निगमबाट भनेर लेख्दा पनि हुन्छ होइन। ल यहाँ चाहिँ के रहेछ भन्दाखेरि होइन नेपाल होइन यसरी नत्र भने काठमाडौँबाट ब्याङ्ककको हवाई टिकट भन्दा पनि भयो होइन, नेपाल होइन वायु सेवा होइन निगम होइन बाट होइन काठमाडौँ हेर काठमाडौँदेखि होइन देखिँदैछ अक्षर होइन, काठमाडौँदेखि होइन ब्याङ्ककको हवाई टिकट चाहिँ कति रहेछ, टिकट चाहिँ कति रु 28,000 पर्छ अरे। यो पनि नेपालीमा छ होइन। विनिमय दर भनेको त कुनै नेपालीमा हुन्छ, कुनै अर्को विदेशी मुद्रा हुन्छ, त्यसलाई चाहिँ मजाले तुलना गरेर हेर्नु पऱ्यो होइन। फेरि थाइल्यान्डबाट चाहिँ टिकट बुकिङ गराउँदा चाहिँ के भयो होइन, यो नेपाल वायु सेवा निगमबाट गरेको भयो। अब अर्को के अरे थाइल्यान्डबाट अरे, थाइल्यान्ड होइन, के रहेछ थाइल्यान्ड होइन, थाइल्यान्ड होइन बाट, थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा भनेको छैन। थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा, टिकट होइन बुकिङ गराउँदा कति रहेछ, गराउँदा चाहिँ टिकटको मूल्य होइन, थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा होइन हवाई टिकट चाहिँ कति रहेछ, हवाई टिकटको मूल्य भन्दा पनि हुन्छ होइन। ल हवाई टिकट चाहिँ कति रहेछ भन्दाखेरि ए अब थाइल्यान्डबाट गएपछि थाइल्यान्डको पैसा हुने भयो नि होइन, 8600। नेपालमा आउँदाखेरि होइन नेपाली रुपियाँ भयो, अब थाइल्यान्डमा आउँदाखेरि नेपाली त चल्दैन, त्यो 8600 कति थाइबाट यसरी लेख्नै पर्छ। अब के भनेछ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस् भने। अब यो 28,000 र 8600 हेर्दा त यो 28,000 छ त नि, बढी भयो त यो 28,000 हेर्दा त, तर त्यस्तो त होइन नि होइन, कि यो पनि नेपाली हुनु पर्यो, यो पनि नेपाली हुनु पर्थ्यो, कि यो थाइबाट भइसकेपछि यो पनि थाइबाट हुनु, अनि मात्रै तुलना गर्छ। अघि मैले भने होइन, दुइटै तुलना गर्दा एउटै होइन हुनु पर्यो, एकै मुद्रा हुनु पर्यो, एउटै मुद्रा बनाएर हेर्नु पर्यो। यो थाइल्यान्डबाट बुकिङ गराउँदा हवाई टिकट 8600 थाइबाट भयो भने कि यसलाई थाइबाटमा लानु पर्यो, यो थाइबाट भएकोलाई के अरे नेपालीमा लानु पर्यो। ल नेपालीमा लान सबैभन्दा सजिलो छ होइन, हामीलाई थाहा नै छैन। अब एक थाइबाट बराबर कति हुन्छ भने यति हुन्छ, यहीँ दुई रहेको छ। अब यसलाई नेपालीमा गर्नु भएन। ल रु कति अरे होइन 3.50मा यो थाइबाट गुणन गरेपछि के हुन्छ नेपाली भनेर आइहाल्छ नि। रु कति हुने भयो यो होइन, थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा हवाई टिकट थाइबाट यति भने नेपाली रुपियाँ हेरौँ न होइन, 3 पोइन्ट होइन 50 इन्टु 8600। किन भन्दा यो 28,000 नेपाली छ नि होइन, नत्र त्यो नेपालीमा नलगे त थाहा नै हुँदैन। ऊ रु 30,100 रहेछ। के बुझ्यो भने त नेपालबाट गऱ्यो भने चाहिँ होइन 28,000, अब कहाँ भयो थाइल्यान्डबाट गऱ्यो भने चाहिँ 30,100 हुने रहेछ क्या। 8600 भनेको त नेपालीमा कन्भर्ट गर्दा त 30,100 भयो त। अब सस्तो चाहिँ अब कति हुने भयो त, अब कति सस्तो प्रतिशत पर्छ, कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ भनेर छ। कुन ठाउँबाट गर्दाखेरि अब नेपालको होइन वायु निगमबाट चाहिँ गर्दाखेरि के अरे सस्तो पर्दो रहेछ भन्ने, तर कतिले सस्तो पर्छ होइन, सस्तो प्रतिशत नै पहिले सस्तो रकम झिक्नु पऱ्यो होइन। ल सस्तो रकम कति रहेछ त, सस्तो रकम अब कहाँ भनेर थाहा पाइसक्यो हामीले, नेपालबाट चाहिँ होइन सस्तो रहेछ, थाइल्यान्डबाट चाहिँ होइन 8600 थाइबाट भनेको 30,100 रहेछ होइन, बढी पो रहेछ। अब सस्तो रकम चाहिँ कति भयो, यसैबाट होइन घट्नु पऱ्यो नि, यो ठुलो छ नि होइन, यो 30,100 सस्तो कतिले सस्तो पर्छ भन्दाखेरि 28,000। अब हेर है कतिले सस्तो पर्छ, 30,100मा 2800 घटाउँ न होइन, यतिले सस्तो पर्छ भने हामीले थाहा नै छैन। 2800 भनेपछि कति, ए 28,000, 2100 पो सस्तो पर्छ। आहा नेपालबाट गर्दा त कति अरे रु 21,000, ए 2100 पऱ्यो होइन। हेर है हामीले बुझिरहेको छ, हेर यो 2800 छ नेपाली छ, यसलाई थाईबाट नेपाली लेखेपछि यो भइसक्यो होइन, यति हुँदो रहेछ। यो र यो हेर्दा त होइन यो बढी भयो, त्यही भएर सस्तो यति रहेछ। अब हाम्रो सस्तो रकम कति रहेछ भनेर थाहा पायो, तर सस्तो प्रतिशत भनेको त्यही हो, सस्तो प्रतिशत कतिले प्रतिशत भन्दा सस्तो प्रतिशत यसरी लेख्नु पऱ्यो, सस्तो प्रतिशत भनेर होइन, सस्तो रकम अघि यहाँ नाफा रकम भन्दा नाफा लेखिदिउँ होइन, त सस्तो रकम कति भएछ होइन, सस्तो रकम होइन त्यो लेख्नु पऱ्यो। अब हेर कतिले कुनबाट भन्यो नि यो हो नि, कति अरे 30,100 हो नि होइन, 30,100 अथवा यो सस्तो रकमको ठाउँमा होइन 30,100 गऱ्यौँ होइन, सस्तो रकमको ठाउँमा के हो यो सस्तो रकमको ठाउँमा यो राखिदिउँ होइन, सिधै 81 ए 2100 लेखौँ होइन, 2100सँग पनि 30,100 भयो इन्टु कति अरे प्रतिशतमा लाँदा 100% हो। यो बुझ्नु पऱ्यो होइन, हामीले 28,000 चाहिँ राख्नु भएन होइन, 30,100बाट नै होइन हाम्रो सस्तो हुने हो नि होइन, कतिले सस्तो भन्दाखेरि 30,100कोबाट गर्दाखेरि कति 2100 सस्तो भएको आयो, यहाँ 30,100 राख्नु पऱ्यो होइन, 28,000 नराख्ने र।
अब भनेपछि यो क्रम र बिमुको जस्तो कुरा होइन यो होइन, किनेर बेच्ने कुरा जस्तो होइन, त्यही भएर होइन त्यो ध्यान दिनु पऱ्यो। यहाँ चाहिँ के अरे त्यही हवाई टिकट यहाँ गर्दाखेरि 28,000, त्यही गर्दाखेरि कति 30,021, 30,100 भनेर बुझ्नु पऱ्यो होइन। 30,100मा होइन कतिले सस्तो पऱ्यो, यति पऱ्यो। अनि सस्तो कमाउने कति 30,100 कति पर्ने भन्दाखेरि यसले यसलाई भाग गरेर इन्टु 100% गर्दाखेरि अब हुन्छ हेरमा 2100 भने 30,100 कति इन्टु अब कति भन्नु पऱ्यो 100 गर्दाखेरि कति हुनु 6.97 होइन, 6.97 छ त्यही पनि होइन। ल 6.97 छ, अब यसलाई 8 बनाउँदा पनि हुन्छ होइन, नत्र भने 97 छोडेर पनि हुन्छ होइन। ल 8% लेख्दा होइन तिमीहरूले होइन जे गर्दा पनि भइहाल्छ होइन। अब हेर यो त हामीले थाहा पाइहाल्यो होइन, 2100लाई 30,100ले सट्टा भाग गरेर होइन इन्टु 100% गर्दा 6.98% यसरी लेख्यो होइन। अब हामी यो थाहा पाइ सजिलो भएको कारणले गर्दा होइन यसलाई फेरि होइन बुझाउनु परेन। अब पहिले कुन सस्तो छ भन्ने बित्तिकै अब हामीले किन भन्नु कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशत सस्तो छ भन्दाखेरि होइन अब के हुनु पऱ्यो होइन तसर्थ भनेर यसो लेख्नु पऱ्यो नेपाल होइन, यसो लेख तिमीहरू नेपाल वायु निगम होइन बाट होइन गराउँदा के अरे कति अरे 6.98 होइन प्रतिशतले सस्तो पर्छ भनेर यति होइन सस्तो पर्दछ भनेर टक्क यसरी गर्नु पऱ्यो होइन। यही देखिन त कस्तो के हुनु पऱ्यो भन्दा तसर्थ होइन यहाँ कहाँ छ भने त कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशत सस्तो पर्छ भन्नु पऱ्यो होइन। तसर्थ होइन नेपाल वायु होइन सेवा निगमबाट होइन टिकट काट्दाखेरि कति अरे 6.98 होइन अथवा 6.97 होइन प्रतिशतले सस्तो पर्दछ भनेर लेख होइन। कुन ठाउँको ठाउँमा नेपाल वायु सेवा निगम लेख होइन बुकिङ गराउँदा होइन कति अरे 6.98 प्रतिशतले सस्तो टक्क यसरी होइन सस्तो पर्दछ भनेर लेख होइन भइहाल्यो। सिँह गरेपछि चट्ट सकिगयो, यो इजी छ हेर। अब हेर यो के छ भन्दाखेरि अब हेर तिमीहरूलाई म यहाँ बुकको पनि देखाउँदैछु हेर, बुकको कति पेज नम्बर 72मा रहेछ। ल अब हेर तिमीहरूले यो पनि हेर्न सक्नुपर्छ है। अब हेर अब यस्तो अब होइन अब हेर कति अरे पेज नम्बर 72मा छ हेर। हेर यहाँ नर्वेमा व्यापार गर्ने नेपाली मूलका होइन व्यापारीले नेपाल आएको बेला 900वटा, अघि कति 500वटा थियो नि, 500वटा भन्ने ठाउँमा यहाँ 900वटा नेपाली पस्मिना सल होइन रु 4000का दरले, 4000का दरले भने एउटालाई कति अरे 4000 पर्छ भन्ने बुझ्नु पऱ्यो। दरले काठमाडौँमा किनेछन्, यो नेपालमा किनेको 4000 नेपाली पैसा तिर्नु पऱ्यो होइन। अनि उनले निर्यात कर 5% तिरेर होइन नर्वे लगी, फेरि 20% नाफा, अघि हामीले नाफा पनि निकालेको थियौँ होइन। अब यहाँ नाफा दिएर पनि हामीले बिमु निकाल्न सकिन्छ, केही छैन डराउनु पर्दैन होइन। क्रमु दिएर बिमुबाट नाफा पनि निकाल्न सकिन्छ अथवा नाफा प्रतिशत पनि निकाल्न सकिन्छ, नाफा प्रतिशत दिएर बिमु पनि निकाल्न सकिन्छ, क्रमु पनि निकाल्न सकिन्छ होइन। 9 नम्बर पनि हामीले पढेको थियौँ नि होइन अगाडिको होइन भिडियोमा छ होइन, न त यहीबाट पनि हेरौँ न होइन थाहा पाइहाल्छ। 20% नाफा भनेर पनि डराउनु परेन, तर प्र्याक्टिस गर्नुपर्छ नि। बेच्दा सबै नेपाली पस्मिना सल कति युरोमा बेच्नु पर्ला, यहाँ युरोको भएको कारणले होइन अब युरोको पो झिक्नु पर्यो होइन, तर बिमु झिक्नु पर्यो, केही हुँदैन। नाफा आएपछि क्रम आएपछि आइहाल्छ। यहाँ चाहिँ हुन्छ विनिमय दर गर्ने एक बराबर कति अरे 130 रहेछ अरे होइन, 1 युरो बराबर होइन 130 भन्छ। अब पहिले के गर्नु पर्यो यसलाई सट्ट होइन, पहिले यहाँ एकवटा पस्मिना होइन सलको मूल्य 4000 छ भने 900वटाको यति हुने भयो। अब उसले यति तिर्यो कहाँ काठमाडौँमा किन्यो, 36 लाखमा किन्यो, 36 लाख तिर्यो उसले। अनि अब जाने बेलामा त उसले निर्यात कर चाहिन्छ होइन, अरू देशमा कुनै पनि सामान लानु पऱ्यो भने के निर्यात कर हुँदो रहेछ होइन, फेरि अर्को देशबाट हाम्रो आफ्नो देशमा ल्यायो भने त्यो आयात भनेर थाहा हुन्छ होइन। अब हेर निर्यात कर कति 5% भनेर, अब 5% सहितको भनेर यहाँ 36 लाख यसरी डाइरेक्ट गर्दा पनि भने 36 लाख प्लस 36 लाखको 5% गरेर कति 37,80,000 पुगिसक्यो। 36 लाखबाट 37,80,000 पुगिसक्यो है 5% होइन को करले गर्दाखेरि। यसलाई चाहिँ फेरि नेपालीलाई फेरि यहीँ चाहिँ के गरे यो विनिमय दरले होइन यहाँ युरोमा लगिसक्यो होइन, 37,80,000लाई होइन युरोमा लगिसक्यो। युरोमा कति भयो जम्मा यति यति भइसक्यो। यहाँ चाहिँ अब के छ भने त यहाँ त अब के अरे ढुवानी खर्चहरू भनेर छैन नि होइन, त्यो।
त्यही भएर यति पुगिसक्यो। जम्मा कति भयो भने त यति पुगिसक्यो। यहाँ हेर न, 5% मात्रै सलको यति मात्रै तिर्नु पर्यो, अरू कहीँ तिर्नु पर्यो। यो 20% नाफा भनेको त बेग्लै कुरा हो होइन। खर्च त कति भयो जम्मा भनेको 36 लाख भयो, 5% गरेर होइन 37,80,000, अरू कहीँ खर्च ढुवानी खर्च होइन, अरू केही खर्च कुरै गरेन, त्यही भएर सकिएको। अब यति 20% नाफाको त अहिले हिसाबमा आउँछ होइन। अब यति जम्मा खर्च क्रमु यति भइसक्यो नि, यहाँ जम्मा क्रम मूल्य युरोमा भनेर यति निकाल्यो होइन, 37,80,000 नेपाली थियो खास, यसलाई यहीँ चाहिँ कन्भर्ट गरिदिएर यही चाहिँ यतिमा निकाल्यो। अब 20% नाफा गरी बेच्दा भन्दाखेरि अब हामीलाई थाहा छ नि बिमु भनेको के हुने त क्रमु प्लस होइन के हो नाफा भयो नि होइन, नाफा हो अथवा क्रमुको के अरे 20% भनेको चाहिँ होइन, क्रमु प्लस नाफा हो नि, नाफा भनेको के हो क्रमुको नि कति भने त 20% भनेर थाहा छ। अब 20% नाफा भनेको छ नि, यो नाफा 20% भन्नु भनेको के अरे क्रमुको चाहिँ 20% हो भन्नुपर्छ नाफा चाहिँ। यदि होइन क्रमु नाफा चाहिँ कति 50% भन्यो भने आधा नै हो भन्नु पऱ्यो, के को यो किनेको मूल्यको भन्नु पऱ्यो। त्यसले त बिम भनेको अरे यो क्रमु हो, यति भयो। अनि कति अरे यहीँ छ त नि, कति निकाल यति निकाल, यतिमा उसले जम्मा जम्मी गरेर यति होइन खर्च भयो होइन, किनेको मूल्य यति भयो, त्यो सलको मूल्य। अब उसले नाफा कति राख्ने हो 20% नाफा राख्ने हो। अब यतिको होइन 20% नाफा राख्नु भनेको कति, यति पैसा उसले एक्स्ट्रा रुपियाँ खाएर अनि बेच्नु पर्दो रहेछ क्या, यति उसले खाने भयो नाफा 20% भनेको किनेको मूल्यको त 20% हुन्छ त। अब अझै किनेको मूल्यको नि 50% नाफा भनेको थियो भने होइन 50% राखिन्थ्यो, अझै आधा नै हो यसको। 30% भने अझै बढी हुन्थ्यो, 10% भने यसरी नै 10 राखिन्छ। अनि अब यो यति नाफा खाने भयो, अब यति नाफा खाने भएपछि यो उसको खर्च अब सुटन किनेको मूल्य क्रम मूल्य होइन जम्मामै अब यसमा यो यसमा गरेपछि अब टोटल कति हुन्छ हो यति चाहिँ उसले के अरे बेच्नु पर्यो होइन, अलिक बढीमा बेच्नु पर्यो नि, यतिमा किनेको नाफा खायो गर्दाखेरि यत्रो बढीमा बेच्यो। अघि हाम्रो चाहिँ के थियो भन्दा यतिमा सुटन यतिमा खर्च भयो किन्यो होइन, अनि पछि के अरे यतिमा बेच्यो, अनि पछि नाफा पत्ता लगाएको क्या नि, अनि नाफा पत्ता लगाउनु योमा यो घटाएर अनि यो नाफा निकालेको भनेर होइन हामीले पढेको थियौँ नि, त्यस्तो सम्झिनु पऱ्यो। तर नाफा नोक्सान दिँदा पनि होइन यही गर्नु, यदि नोक्सान प्रतिशत थियो भने टक्क यहाँ के लेख्थ्यो नोक्सान प्रतिशत लेख्थ्यो, अनि यहाँ प्लसको ठाउँमा के हुन्थ्यो माइनस गरिन्थ्यो होइन, अनि टक्क माइनस गरिसकेपछि होइन सट्ट अब कति नोक्सान भयो भनेर टक्क यहाँ आइहाल्थ्यो होइन, अनि घटाउँदाखेरि बिमा चाहिँ अलिकति के अरे कम हुन्थ्यो क्रमभन्दा होइन, हामीले अब हिसाब गर्दै जानुपर्छ होइन। अब यो बुझ्यो, अब यो भनेर यहाँ यो चाहिँ पाउन्ड पाउन्ड गरेको, किन पाउन्ड गरेको छ भने यहाँ पाउन्डमा निकाल भनेको छ नि होइन, कहाँ ए पाउन्ड भनेपछि युरोमा निकाल भनेको छ नि, हो क्या अन्त ए युरोमा निकाल भनेको कारणले गर्दाखेरि होइन युरोमा निकालिहाल्यो होइन, यसलाई युरोमा निकाल्यो, फेरि युरोमा छ भने नेपालीमा पनि कन्भर्ट गरिहालिन्छ होइन, हामीले थाहा पाइहालिन्छ। अब हेर यसलाई अर्को तरिकाले गरेको छ, वैकल्पिक तरिकाले हेर, यो नेपाली रुपियाँमा छ, यो 37,80,000 यसरी आएको नेपालीबाट हामीले थाहा नै छ, 37,80,000 आएको होइन, कर सहितको 37,80,000 आयो। फेरि 20% नाफा गऱ्यो, यो 37,80,000कै नाफाकै गरेँ नेपालीमै गरेँ होइन, कन्भर्ट गरेन है, युरोमा कन्भर्ट गरेको छैन। 37,80,000 होइन, 37,80,000लाई स्विडनमा के अरे युरोमा स्विडनमा होइन कन्भर्ट गरिसकिहालेको छ, यहीँ स्विडनमा 37,80,000लाई यति युरोमा लगिसकेको छ। यहाँ चाहिँ अझै गरेन, 37 लाख होइन 80,000लाई अझै गरेन होइन, यसलाई फेरि अझै कति नेपालीमै झिकिरहेको छ। 20%को नाफा गरेर खास बेच्नुपर्ने कति हो नेपाली रुपियाँ 45,36,000, 37,80,000को होइन नेपालीमा कन्भर्ट गर्दा त कति होइन बेच्दाखेरि त बढी होइन, नाफा 20% खाइवरी 45,36,000मा बेच्नुपर्ने रहेछ। अब योलाई चाहिँ नेपालीमा निकाल्दाखेरि पो यति भयो, बिमु निक्लिसकेको छ। अब यो त अब होइन यो निकाल भनेको नि, अब यसलाई केमा निकाल्नु पर्यो युरोमा निकाल्नु पर्यो। युरोमा निकाल्नको लागि के भने रु 130को होइन यति युरो हुन्छ, एक हुन्छ होइन, अनि रु एकको त निकाल्नै पऱ्यो होइन, 51 130 हुन्छ होइन। फेरि अब 45,36,000को गर्नको लागि इन्टु गरेर होइन ट्याक्कै होइन यसले यसलाई भाग गरिसकेपछि होइन कति आयो सट्ट गरेर यति आयो, जसरी पनि होइन आइहाल्यो। नेपालीबाट गऱ्यो होइन, लास्टमा फेरि युरोमा लग्यो अगाडि होइन स्विडनमा के अरे 37,80,000बाट होइन युरोमा लगिसकेपछि फेरि होइन के अरे युरो युरो गर्दै हिसाब गरेर ल। अब हामीले यति नै बुझिहाल्यो, न त नै छैन भने ब्याक गरेर होइन त्यहाँदेखि क्लासमा मजाले पढाउनुहुन्छ त्यति बेला नै होइन मजाले ध्यान दिनु पऱ्यो होइन, न त यसलाई होइन ब्याक गरेर पनि होइन मजाले हेर्नु पऱ्यो। ल।
आजलाई यति होइन, अर्को भिडियोमा हामी अर्को लिएर आउँछौँ। ल,